Hi guys, welcome back to my YouTube channel Sewane Jole चाहिँ मसी। I hope हजुरहरू सन्चो हुनुहुन्छ होला। म पनि सन्चो छुइनँ र मेरो नानी पनि सन्चो छैन, त्यही भएर चाहिँ म नानीलाई हस्पिटल लिएर जाँदैछु साथीहरू। अन्त मेरो नानीको चाहिँ यस्तो आँखाको साइडमा स्वेलिङ भएको जस्तो भइरहेको छ साथीहरू, के भएको हो थाहा छैन, त्यही भएर लिएर गएको मैले हो। अन्त चिसोले हो कि भनेर सोच्छु होइन, सोचेँ मैले चाहिँ चिसोले हो कि भनेर, र पनि अब कहाँ नानीहरूलाई केयरलेस गर्नु भएन, त्यही कारणले गर्दाखेरि हस्पिटल लिएर जाँदैछु। साथीहरू हामी आइपुग्यौँ। अब चाहिँ हामी चाहिँ सत्य निकेतन आएको साथीहरू हो, नानीलाई लिएर। हेर्नु नानीको एक साइडमा के भइरहेको छ हेर्नु न, के हो के हो भएपछि त्यस्तै हो साथीहरू। ल अहिले देखाउँछु हजुरहरूलाई म। आउने बित्तिकै देख्नुभयो होला नि साथीहरू, नानीहरू चाहिँ आउने बित्तिकै हेर्नु त आँखामा देखाएको नानीको यस्तो भइरहेछ एक साइडमा, मेरो छोराको के भएको, बाहिरको चिजहरू पनि धेरै खान्छ छोराले, त्यही भएर होला। हेर्नु न आउने बित्तिकै के के माग्छ माग्छ नानीले हो। यहाँ हो हामी चाहिँ आइपुगिसक्यो साथीहरू। र यो चाहिँ एकदमै पुरानो डक्टर हो, त्यही भएर चाहिँ यहाँ आएको साथीहरू हो। हामीलाई चाहिँ सुल्तानपुर टाढो पर्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ म यहाँ आएको। सानो बिमारीमा त म यहीँ आउँछु, धेरै बिमार भयो भने चाहिँ म उता जान्छु सुल्तान। साथीहरू म चाहिँ स्क्वायर मल आइपुगिसकिसकेँ, अब चाहिँ हस्पिटल गएर पनि हो। अब चाहिँ म जाँदैछु, हेर्नु होला साथीहरू। साथीहरू यो चाहिँ स्क्वायर मल हो र स्क्वायर मलमा चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ साथीहरू हो। भित्र यस्तो छ स्क्वायर मलको चाहिँ। नाना आऊ यता। साथीहरू दिल्लीको घामले गर्दाखेरि हेर्नु त आमामा गाला तातेको। आऊ नानी यहाँ मम्मी समातै। नानी पनि कुदेको कुदै गर्छ हो। यहाँ चाहिँ कपडा दोकानहरू देख्दिनँ साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ केही पनि पाउँदो रहेछ, किनकि म चाहिँ हस्पिटलबाट आएको नि त। अन्त हस्पिटलबाट सिधा निक्लेर नानीलाई लिएर डाइरेक्ट म मल आएको साथीहरू। तर एउटा पनि सामान चाहिँ पाएको छैन है। अस्ति एम्बियन्समा गयो होइन, अन्त नानीको सामानहरू खासै पाएन नि त, त्यही कारणले गर्दाखेरि चाहिँ फेरि म स्क्वायर मल आएको। स्क्वायर मलमा चाहिँ खासै पाएको छैन साथीहरू, त्यही भएर चाहिँ यहाँनिर जाँदैछु। शम्भु किड्समा हेर्छु, शम्भु किड्समा के पाउँछ हेर्छु साथीहरू। हजुर कपडा यहाँ हेरेको साथीहरू स्क्वायर मलमा हेर्नुहोस् त, यहाँ धेरै कलेक्सनै छैन रहेछ साथीहरू। ओके हामी चाहिँ मलमा आएर सपिङ गरेर जाँदैछौँ। लु के जान आयो? लु अब उयो जुत्दा नानी, अब यसो रुयो भने त म जान्दिनँ नि फेरि। यस्तो कोही रुन्छ भन त, ऊ हेर त, ऊ गुड बोय हेर देखाउ। अन्त साथीहरू यस्तो हुन्छ, नानीहरू लिएर आयो भने चाहिँ मलमा हो। अन्त साथीहरू अब जाँदैछु, अब सपिङ भइसकिसक्यो, अब खासै राम्रो पाउँदैन यहाँ चाहिँ हो। अस्ति एम्बियन्स पनि अलिअलि किन्यो साथीहरू। म चाहिँ हस्पिटल गएर डाइरेक्ट आएको यहाँनिर के भन्छ स्क्वायर मल। मैले केएफसी अर्डर गरिरहेको छु, अब केएफसी खान्छु। नानी तिमी के खाने? अन्त केएफसी अर्डर गरिरहेको छु, केएफसीहरू खाएर जान्छु साथीहरू। अन्त किन म आएको भन्दा चाहिँ भोलि म भ्याउँदिनँ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ म आज आइहालेको साथीहरू। हेर्दै जानु ल, मैले आएर फेरि हजुरहरूलाई देखाउँछु ल केएफसी। कोल्ड ड्रिङ्क पिउनु थालेछ, कोल्ड ड्रिङ्क नखेला पनि भन्छु, के गर्नु साथीहरू। साथीहरू मलाई चाहिँ राम्रोसँगले भिडियो बनाउनु दिएको छैन साथीहरू, अहिले खाएरै भेट्छु ल। अब आइसकिसक्यो केएफसीहरू, हेरेर देख्न सक्नुहुन्छ हो। अब आमा छोराको बर्थडे आज साथीहरू। खाएँ ल। नानी यता हेर्देऊ त, हाई गाइस भनिदेऊ त, यहाँ आऊ, हाई गाइस भनिदेऊ, hi guys welcome to my mama channel भनिदेऊ। नानी बोल त, धेरै माया गरिदिनु ममालाई भन न। यस्तो छ साथीहरू होइन, देख्नुहुन्छ। अब चाहिँ म निक्लिँदैछु साथीहरू। यो चाहिँ हो स्क्वायर मल। मेरो छोरा चाहिँ कार खेल्न थाल्यो हो, देख्नु सक्नुहुन्छ यहाँ चाहिँ होइन। नानीहरू जहाँ पनि आयो भने खेल्नु मन गरिहाल्छ। यहाँ पनि बाहिर रहेछ साथीहरू खेल्ने जग्गा नानीको। यो चाहिँ बसन्तकुञ्जको स्क्वायर मल हो साथीहरू। बाहिरको नजाराहरू देख्न सक्नुहुन्छ। पर गइसकेको छ मेरो छोरा चाहिँ। म चाहिँ नानीको सपिङ गर्नुको लागि आएको, किनकि मेरो नानीको बर्थडे आयो नि त अब, त्यही कारणले गर्दाखेरि म चाहिँ नानीको सपिङ गर्नुको लागि आएको थिएँ। डाइरेक्ट के भन्छ हस्पिटलबाट निक्लेर अब नानीको सपिङ गरेर पनि अब म चाहिँ यहाँ नानीलाई बाहिर खेलाएर म चाहिँ अब यहाँबाट निक्लिन्छु। यहाँ पनि छ साथीहरू, हल्दीराम खान सक्नुहुन्छ आएर। साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ नानीलाई खेलाउँदैछु। पर पुग्यो मेरो नानी आउँदैछ, म चाहिँ यहीँ बस्छु होइन। आउँदैछ मेरो नानी, आऊ देख्न सक्नुहुन्छ। नानीको बर्थडेको सपिङ गर्नुको लागि आएको साथीहरू देख्न सक्नुहुन्छ। फेरि भोलि भ्याउँदिनँ, भोलि बिजी हुन्छु, त्यही कारणले गर्दाखेरि हस्पिटल लगेर सिधा लिएर आएको नानीलाई। देख्न सक्नुहुन्छ। मजा आयो, मजा आयो, मजा आयो नानी तिमीलाई? ल ओके, मजा आयो? त्यो फिनिस गर अनि त्यो खेल्नु। मेरो नानी चाहिँ खेल्दैछ यहाँभित्र, हेर्नुहोस् त। जाऊ जाऊ माथि, ओके यही उफ्र खेल। ओके घरमै छ नि त, हामी त छिटो आयो नि त, हस्पिटल गएर आएको, त्यही कारणले गर्दाखेरि सिधा म चाहिँ यता आएको नि त, त्यही भएर छिटो आइपुग्यो साथीहरू। बेलुका त कम्ता हुँदैन यहाँनिर खेल्ने। हेर्नुहोस् त मेरो छोरा चढेको। ल यताबाट बस त्यहाँ, यहाँ एक मिनट ओपन गर्दो। खेल्नु चाहिँ मान्दैन अहिले, फेरि त्यहाँ नबस्दा तेरो नि धुलाई पो गर्छु नि फेरि। लु मेरो छोरा चाहिँ पसिसक्यो फेरि यो दुबारा खेल्ने अरे कि मान्दैन, ऊपर खेलेको कि त्यहाँ खुट्टा अल्झियो नि त उसको कि, त्यही भएर मानेन साथीहरू हो, त्यही भएर हेर्नु न। उतना दूर मत लेके जाओ, यहीँ तक लेके जाओ हो। ल देख्न सक्नुहुन्छ फेरि खेल्दैछ नानी चाहिँ हो यहाँनिर। अब छोरा र म चाहिँ गएको फेरि, हेर्नु न नानीसँग त यस्तै के के खेल्नु पर्ने, हेर्नु न नमानेर नानी चाहिँ हो। यहाँ खेल्दैछ हामी गएको अब नि, अब हामी चाहिँ गएको स्क्वायर मल घुम्नु गएको साथीहरू होइन नानी? मजा आयो? ल ल नि म समातौँ। जिङ्गल टु भन्दैछ है।
साथीहरू म र छोरा चाहिँ ट्रेन खेल्नु थाल्यौँ हो। अन्त नानीले र म चाहिँ जाँदैछौँ। अन्त नानीलाई मजा आयो भन्दै सोध्दै थियो हो। अन्त किन भन्दा मैले भोइस कभर गरेको चाहिँ यसमा चाहिँ नानीहरूको गीत बज्दो रहेछ कि, त्यही कारणले गर्दाखेरि चाहिँ मैले भोइस कभर गरेको है साथीहरू। अन्त नानी र म चाहिँ बात गर्दै हिँड्दै थिएँ, म चाहिँ यता नै बोल्दै थिएँ होइन। अन्त हावा कस्तो आइराखेको थियो, अन्त मजा पनि आइरहेको थियो। अन्त नानीसँगै मलाई पनि मजा आइराखेको थियो होइन। त्यही कारणले गर्दाखेरि मैले नानीलाई नै सोध्दै थिएँ। यता पनि अन्त रेस्टुरेन्टहरू आयो, यहाँनिर रेस्टुरेन्टहरू रहेछ साथीहरू, खाने चिज रहेछ भन्दै म चाहिँ देखाउँदै थिएँ। यता फेरि म फर्किनु थालेँ यता होइन, फर्काइ भइहालेँ। अन्त त्यहाँदेखिको फेरि मैले नानीलाई मजा आयो भन्दै थिएँ नानीलाई। अन्त नानीले त चुप लगाइरहेछ, नानी चाहिँ सन्चो छैन नि त, किन भन्दा हस्पिटल गएर आएको। अन्त नानीको चाहिँ एक साइड आँखामा हेर्नु कस्तो स्वेलिङ भइराखेको छ, त्यही भएर अन्त नानीलाई मैले यता त्यता घुमाउँदै थिएँ। अन्त त्यो पछाडिको पनि खेलेको थिएँ, नानीले हेर्दैछ, नानी अगाडि के भन्छ त्यहाँ लडेको थियो नि त खेल्दाखेरि। अन्त हामी जायौँ साथीहरू, जाँदैछु सरर हावामा मजा आइरहेछ। नानीलाई सोध्दैछु अझै मजा आयो भन्दैछु, नानीले चुप लगाइरहेछ होइन। हेर्नु नानीको आँखामा कस्तो स्वेलिङ पनि भइरहेछ होइन, कस्तो माया लाग्दो देखिरहेछ मेरो छोरालाई। निद्रा पनि लागेछ नि त, मैले चाहिँ भोलि भ्याउँदिनँ भनेर मैले आज लिएर गएको नि त साथीहरू घुमाउनु अन्त सपिङको लागि नानीलाई।
अन्त फेरि भोलि म बिजी हुन्छु होइन, त्यही कारणले गर्दाखेरि चाहिँ।
साथीहरू, म चाहिँ स्क्वायर मल पनि घुमिसकेँ हो। अब चाहिँ यहाँबाट घरै जाँदैछु साथीहरू हो। त्यही कारणले गर्दाखेरि चाहिँ अब म भिडियो पनि यहीँ एन्ड गर्छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै ओके, बाई बाई गाइस।